अब मासु
हेलो जल्दी।
फुक फुक भयो कि अब त पाक्यो होला यार। मलाई त यार कसम भोक लाग्यो। भोकै नपुग्यो कि गुमै झऱ्यो नि, म टिपेर खान्छु। अरे यस्तो भोक लागिरहेछ। So hello guys, welcome back to my channel. I hope तपाईँ आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै सन्चै छु। सो म चाहिँ आज धेरै दिनपछि भ्लग गर्दैछु, किनकि चाहिँ अब देख्नुभयो होला पुरै जङ्गलै जङ्गल छ वरिपरि। यो हाम्रो चाहिँ अब आज सेकेन्ड टाइम यहाँ क्याम्पिङ आउँदैछु। सो त्यही हो, अब क्याम्पिङ हाम्रो कस्तो हुन्छ के कस्तो हुन्छ म तपाईँहरूलाई सब देखाउने छु, किनकि आज हामी चाहिँ दुईजना मात्र आउँदैछौँ। हाम्रो सोल्टी राजा, हाम्रो दोस्त, मेरो साथी अनि म आउँदैछौँ। त्यही हो, अब हाम्रो क्याम्पिङ भिडियो कस्तो हुन्छ के कस्तो हुन्छ हेरिदिनु होला। सो त्यही हो, पुरै बबाल जङ्गल छ कि हामी चाहिँ पुरै यही जङ्गलभित्र बस्नेछौँ आज चाहिँ क्याम्पिङ। त्यही हो, अब के कस्तो हुन्छ सेकेन्ड टाइम हामी चाहिँ यत्रो ठुलो जङ्गलमा के बबाल आज चाहिँ जे होस् एकदमै बबाल हुनेवाला छ साथीहरू। त्यही हो, हेरिदिनु होला हाम्रो क्याम्पिङ भिडियो कस्तो हुन्छ के कस्तो हुन्छ। त्यही हो, यस्तो छ बबाल छ यता पुरै जङ्गलै जङ्गल। त्यही हो साथीहरू, लास्टसम्म हेरिदिनु होला मेरो भिडियो के कस्तो लाग्छ। धेरै दिनपछि के लास्टै कति बस्नु घरमा नि भनेर यसो घुम्न आएको होइन, क्याम्पिङको लागि आउँदैछौँ। राति अब हाम्रो रातिको एक्सपिरियन्स कस्तो हुन्छ हेरिदिनु होला। सो गाइज फाइनल्ली हामी चाहिँ होइन, हामी अब क्याम्प गर्ने ठाउँमा आइपुगेछौँ। त्यही हो, अब राति हुन्छ, अब एकछिनपछि राति हुन्छ। त्यही हो, अब हामी चाहिँ यही ठाउँमा बस्नेछ हामी चाहिँ क्याम्पिङ। सो हामी चाहिँ रातभरि क्याम्पिङ गर्ने भने यही हो। सो हाम्रो साथी चाहिँ उता बबाल वन जङ्गलै जङ्गल छ है। अब आजको हाम्रो नाइट क्याम्पिङ चाहिँ कस्तो हुनेछ एक्सपिरियन्स अब हेरिदिनु होला। म चाहिँ अब सेकेन्ड टाइम आउँदैछु यहाँ क्याम्पिङ गर्न चाहिँ। त्यही हो साथीहरू, हाम्रो यहाँ चाहिँ हाम्रो पुरै खानेकुराहरू के के झोला छ होइन, हाम्रो टेन्ट अनि यहाँ खाने के के छ, भुजाहरू के के छ, त्यही हो। सो अब हामीले चाहिँ फाइनल्ली अब खानासाना बनाउन यताउति गर्नको लागि, खाना भन्दा नि अब केही खानेकुराहरू छ त्यही पकाउनलाई अब हामीले चाहिँ दाउरा सौराहरू खोज्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, अब हेरिदिनु होला। अब दाउरा पो अब कहाँ खोज्ने भन्ने भएको छ होइन। अब यस्तो जङ्गल त जङ्गलै छ, तर यहाँ दाउरा पाउने जस्तो जङ्गल छैन। पुरै ठुल्ठुलो पुरै ठुलै ठुलो रुखहरू छ। अब सानो सानो त्यो दाउराहरू नपाउने हो कि भन्ने छ कि, सब पुरै बबालै बबाल छ, पुरै वन जङ्गलै जङ्गलै जङ्गल छ साथीहरू। सो त्यही हो, अब हामीले चाहिँ एकछिनपछि टेन्टहरू पनि बनाउनेछौँ। सो मेरो भिडियोहरू हेरिदिनु होला। हाम्रो चाहिँ सुटिङ हुन लाग्छ है साथीहरू। यता हाम्रो सोल्टी राजा चाहिँ र त्यही हो साथीहरू, हामीले चाहिँ अब फाइनल्ली यता घाँस दाउरा पनि पुरै ल्याइसक्यौँ है।
बासना।
अब यता हामीले चाहिँ टेन्ट लाउनु पर्ने हुन्छ, लगाउनु पर्ने हुन्छ। त्यही हो, अब यहाँ टेन्ट लगाएपछि हामी चाहिँ मस्त सुतेर बस्नुपर्ने हुन्छ है साथीहरू। त्यही हो, मेरो टाउको पनि अलिअलि दुखिरहेको छ आज चाहिँ, किन हो, चिसोले हो कि के हो। चिसो चाहिँ त्यति छैन है, तर अब चिसो चाहिँ हट्न लाग्यो बुटोलतिर चाहिँ।
तर
तर मलाई चाहिँ यहाँ टाउको दुखिरहेको छ है साथीहरू, टाउको दुखिरहेको छ आज चाहिँ किन।
सो साथीहरू हाम्रो चाहिँ टेन्ट पुरै रेडी भइसक्यो है। अब चाहिँ रेडीमा रेडी हुनु साथीहरू हामीले चाहिँ अब चुल्हा बनाउनु पर्ने हुन्छ। ढुङ्गा चाहिँ
जति पनि छ यहाँ त ढुङ्गा त यार
अब पहिला नि अरूले ल्याएको त्यहाँ फुटाउँ पछाडिदिउँ।
फुट्छ कि फुट्न त।
ल हाम्रो चुल्हा चाहिँ रेडी भयो है अब।
चूल्हा बोलो वगैरह बन चुका है और लकड़ी वगैरह भी आ चुकी।
सो साथीहरू हाम्रो चाहिँ पुरै चुल्हा नि भइसक्यो है। यता टेन्ट छ हाम्रो, यता चुल्हा, यता चाहिँ म है, त्यही छ। अब यहाँ हामीले मासु पकाउनु पर्छ साथीहरू, मासु ल्याएको छौँ है हामीले चाहिँ, मासु ल्याएको छौँ, मासु पकाउनु पर्ने हुन्छ। सो यहाँ चाहिँ हाम्रो
तो गाइस यार लकड़ी वगैरह आ गया।
भइसक्यो, पुरै रेडी भइसक्यो। त्यहाँ दाउरा छ। सो अब मैले बाल्छु नि त हौ, आगो चाहिँ मैले बाल्छु साथीहरू।
त्यो झोलामा छ उस त लाइटर, त्यो ठुलो झोलामा।
के लाइटर, ल त्यहाँ लाइटर म निकालेर यो बाल्नु पऱ्यो नि पहिला। सो साथीहरू हामीले चाहिँ अब पहिला लाइटर त्यो आगो बाल्नु पर्ने हुन्छ, त्यसपछि हामीले के के छ त्यो सबै पकाउनु पर्ने हुन्छ। सो खाएर पुरै सुत्नुपर्ने हुन्छ है। हामी चाहिँ यहाँ रातभरि सुत्नुपर्ने हुन्छ। त्यही हो साथीहरू, जस बवाल छ पुरै जङ्गलै जङ्गल। त्यहाँ झन् पुरै चियानघारी हो क्या हाम्रो भन्छ नि, त्यो चाहिँ पुरै चियानघारी हो पुरै। उता चाहिँ पुरै चियानघारीहरू छ। वारी हामी उता वारी हो, यता एपारी हामी यता वारी छौँ है। चियानघारीहरू पुरै चियानघारी छ उता। सो तर पनि
ल आग बुझ ल।
त्यस्तो डर चाहिँ लाग्छ छैन है साथीहरू।
ए पहिला यसो गर्ने,
चियान सियान जेसुकै होस् होइन, त्यो मतलब होइन, त्यो भुतसुत त्यो केही पनि आउँदैन, त्यो त्यसै पहिला पहिलाका मान्छे त्यसै भन्छन् होइन। तर अहिले चाहिँ
ए
आउँदै आउँदैन क्या, त्यो त्यसै भने हो। हामी चाहिँ पुरै यहीँ उता चियानघारी छ, हामी यहीँ बसेछौँ। सो कस्तो हुन्छ हेरौँ। अब यदि भुतले नै लान्छ भने त हामीलाई लगिहाल्छ नि त, यहाँ बसौँ न त ल, कस्तो हुने रहेछ आज। सो इधर हमारा चूल्हा वगैरह सब रेडी है। और इधर हमारा दोस्त ने प्याज पूरे काटने के लिए शुरू कर रहा है। तो देखिए गाइस, हाँ पूरा काट दो ना, पूरा काटना है क्या, पूरे काट के डालना है ना।
पूरा काट दो ना
ये भोग तो बहुत लग रहा है ना।
पूरा। अभी तो भूख लग रहा है यार। शाम होने से पहले पूरा रेडी करेंगे।
इधर हमारा बोतल में पानी भी है, क्योंकि हमारा पास इतना ही है पानी, क्योंकि हमारा पास इतना ही एक ही बोतल है, एक ही बोतल पानी है गाइस।
एक ही बोतल है।
सो हमने इसको थोड़ा थोड़ा करके यूज करना है।
नो अन्दाज।
तो इधर से पानी, इधर कुछ, इधर पूरे से पूरे जंगल है, इधर पानी सानी कुछ कुछ नहीं मिलता है गाइस।
साला आंसू निकल गया यार,
सो वो वजह से हमने वो थोड़ा थोड़ा, क्योंकि हमारा पास ज़्यादा पानी नहीं है, इतना ही पानी है, तो थोड़ा थोड़ा करके यूज करना पड़ेगा।
आंसू निकल गया भाई।
प्याज काट के आंसू निकल गया तुम्हारा।
नाकको जलाएको
सो साथीहरू हाम्रो चाहिँ आगो पनि पुरै बलिसक्यो है साथीहरू। म चाहिँ यतै है पुरै आगो तातो के हो अब साथीले चाहिँ पुरै के के काट्दै, टमाटर खुर्सानीहरू पुरै काट्दैछ। चुल्हा बसालिसक्यौँ है साथीहरू हामीले चाहिँ। अब यता हाम्रो पुरा यहाँ रेडी भइसक्यो, टमाटर प्याज खुर्सानी सबै यहीँ छ। यो तेल चाहिँ तेल, यहाँ नुन खुर्सानी छ यहाँभित्र। अनि यहाँ यो चाहिँ हाम्रो के गरे मिट मसला भन्छ, यो चलाउनु पर्ने गर्नुपर्ने हुन्छ। यो पनि प्याजै रहेछ यहाँ। र मासु ब्रोइलरको है साथीहरू,
बनको लेख्नु
ब्रोइलरको अनि यता चाहिँ हाम्रो पूजा छ, अरू त केही छैन, यति हो। लाइट चल राति बाल्नु पर्ने हुन्छ, झोलाहरू पुरै यता सोल्टी यता है। हामी चाहिँ यता है, मैले पकाउँछु नि, मैले अब 5 स्टार होटेल जसरी पकाउँछु कि म यस्तो पकाइदिन्छु म।
तलब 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 यो
डढ्यो डढो ए डढो
यो समात तलब मगानी नि तलब न भिडियो जति
ए डढ्यो
लगानी
डर गया रे डर गया।
कता जाने कता
प्याज हालेकै साथीहरू मैले कालाङ्गीमा
मगानी मगानी सही सही चटनीहरू सब
ल भयो। मासु हालौँ, मासु है, मासु हालिदिउँ साथीहरू, मासु है। अब मासु गरम गरम पुरै 1 केजी हो मासु त साथीहरू, थोरै खाने मान्छे होइन कि फेरि, खाएपछि 1 केजी खाइदिनु, 1 केजी होइन 2 केजी 3 केजी नै खाइदिन्छु म।
हेलो जल्दी
प्याज त हल्का धेरै
त्यो
त्यो अहिले हाल्ने क्या, अहिले हाल्नु
चटनी भिन्ने क्या
त्यो मामिलो नुन र बेसार छ है, नुन र बेसार हाल्नु
म सबै यिनीहरू छकाएर हल्का एक
हाम्रो मासु चाहिँ पाक्दैछ है, ए पुरै हाल्न छ। अब सोल्टीले चलाउँदैछ है। ल है साथीहरू, अब हाम्रो चाहिँ पुरै मासु अब पाक्ने अवस्थामा भइसक्यो है, पुरै अब लास्ट स्टेज पुगिसक्यो क्या। म चाहिँ यता है पुरै मासु पकाउँदै बसिरहेको छु, चमचले चाहिँ भोक लागेर कसमै चाटमा गरम जसरी भइरहेको छ यार। डढ्यो क्या साला मासु नि है। तै पनि जे जस्तो भयो नि अब गर्नुपर्छ भनेर बिरामी हुँदा नि आइरहेको छु साथीहरू। किन त्यही हो, हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि जसरी पनि गरिदिनु होला। मेरो भिडियो जे जस्तो भए पनि होइन, त्यही हो, तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नुहुन्छ भन्ने म आशा राख्छु। पाको मासु पाक्यो पाक्यो, अब पाक्यो हाम्रो मासु पाक्यो साथीहरू, पाक्यो। रातो कति मिठो भएको छ देख्दा नि खाम खाम यहीबाट हाउँ गरेर भइरहेको छ मलाई त। के हो भोक लाग्छ कि लास्टै साथीहरू। अलिअलि ग्रेभी बनाऊँ, पानी हालौँ न होइन। डढ्यो क्या मासु नि, डढ्न त डढेको छैन, डढ्न त डढेको छैन मासु,
अन्त
डढेको छैन, अलिअलि डढेछ।
केही हुन्न हालेको। ऊ झाला झाला झाला
केही हुन्न, कहाँ झर्नु हो, झरे पनि म खान्छु, टिपेरै खान्छु। गुमै झरे नि म टिपेर खान्छु।
चल्यो।
अरे यस्तो भोक लागिरहेछ। ल साथीहरू, हाम्रो चाहिँ पुरै राति भइसक्यो है, यता लाइट बल्दैछ हाम्रो, राति नै भइसक्यो। हाम्रो यो मासु पनि पाकिसक्यो है।
त्यही हो, मासु नि पाकिसक्यो पुरै। अब खानेछ हामीले चाहिँ, खाएर अब एकछिनमा खाएर सुत्नुपर्ने हुन्छ साथीहरू। मैले भनेको थिएँ हजुरहरूलाई पुरा यता चियानहरू पनि छ भनेको थिएँ। र यहाँ अघि के करा जस्तो लाग्यो मलाई चाहिँ, लास्टै डर लागिरहेछ। अब म चाहिँ अब खाएर छिटो सुत्नुपर्ने हुन्छ है साथीहरू। यता चाहिँ के के कराएको जस्तो लागेको थियो कि मलाई चाहिँ पनि बलिसक्यो हाम्रो है, राति नै भइसक्यो, लाइट बलिरहेछ, बस्नुपर्ने हुन्छ। सो साथीहरू यस्तै हो कि अब त्यति बोल्न पनि मन लागेको छैन कि, किनकि आज मलाई कस्तो बिरामी बिरामी गराएको छ होइन, बोल्न नि लास्टै झ्याउ लागिरहेछ मलाई। सो त्यही पनि म झ्याउ लागे पनि होइन, बिरामी भए पनि म गरिरहेको छु, गर्नुपर्ने हुन्छ। सो त्यही हो साथीहरू, अब हेर्नु होला हामीले चाहिँ अब मासु सासु खानेछौँ। अब हामीले मासु सासु खाएर अब यताउति गरेर खानपिन गरेर सुत्नुपर्ने हुन्छ। त्यही हो, एउटाले चाहिँ यहीँ खानुपर्ने हुन्छ, किनकि हामीसँग भाँडो छैन, एउटा मात्र भाँडो ल्याएको थियो। एउटाले चाहिँ पकाउने भाँडोमै खानुपर्ने हुन्छ साथीहरू। त्यही हो, अब तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ होइन, अन्तिमसम्म हेरिदिनु होला। सो साथीहरू हामीले चाहिँ फाइनल्ली खाएर नि भ्याइसक्यौँ है। लास्टै अब निन्द्रा नि लागिरहेछ मलाई, टाउको दुखिरहेछ यार, सुत्नुपर्ने हुन्छ। अब म लास्टै सुत्न मन लागिरहेछ। त्यही हो, यही खाएर भाँडो यस्तै छ यी, टेन्ट यहाँभित्र सुत्नुपर्ने हुन्छ। त्यही हो साथीहरू, अब हाम्रो मेरो भिडियो हेरेर के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु।
गुड नाइट। अब सुत्ने।
त्यही हो, र आगामी दिनहरूमा पनि म तपाईँहरूलाई होइन यस्तै क्याम्प भन्दा नि अब नयाँ नयाँ कन्टेन्टका भ्लगहरू के कस्तो हुन्छ होइन, म फ्री हुँदाखेरि, म टाइम हुँदाखेरि म तपाईँहरूलाई देखाउने नै छु, बनाउने नै छु, ल्याउने नै छु तपाईँहरूमाझ म मेरो भिडियोहरू। त्यही हो साथीहरू, अब गुड नाइट भन्न चाहन्छु होइन तपाईँहरूलाई, सबै तपाईँहरूलाई पनि। अब म चाहिँ सुत्नलाई अब म लास्टै टाउको दुखिरहेको छ है, त्यही भएर अब म धेरै बोल्न पनि त्यति मन छैन। त्यही हो साथीहरू, त्यही भएर आजलाई चाहिँ यति नै भन्न चाहन्छु। के कस्तो लाग्छ मेरो भिडियो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। Tata bye bye, good night सबैजनालाई।